दर्शकबिन, यतिखेर हामी गैँडाकोट नवलपरासीमा अवस्थित इन्द्रेणी पार्टी प्यालेसमा छौँ र यहाँ भरत शर्मा भावुक र मेरिसा तामाङ मिङमाको आवाजमा रहेको तीज गीत लाहुरबाट आएको म त सुट गरेर लानेको सुटिङ भइरहेको छ, जसलाई पछिल्लो समय निर्देशन क्षेत्रमा निकै नै व्यस्त रहेका निर्देशक सुमित लामाले निर्देशन गरिरहेका छन्। व्यस्त हुनुहुन्छ सुमित सर, निकै व्यस्त हुनुहुन्छ कि?
हजुर सर, हजुर सर, एकदम व्यस्तै छु अहिले सर।
ए, अहिले जुन यो सुटिङ भइरहेको छ नि,
तिजको गाना हो।
हजुर हजुर, ए तिजको गाना यो कस्तो खालको गीत हो यो?
हजुर हजुर। यो चाहिँ कस्तो खाले छ भने यो चाहिँ लाहुरे सम्बन्धी छ तिजको गाना।
हजुर
अब हामीले त अब प्रायः जसो तिजको गानाहरू त अब साडी गुन्ने चोलीसँग जोडिएको गीत हुन्छ होइन, यो चाहिँ लाहुरेसँग जोडेको गीत छ।
हजुर
के हुन्छ भने लाहुरे चाहिँ छुट्टीमा आएको हुन्छ।
हजुर
छुट्टीमा आएको बेला उसले अब यही बेला नै मौकामा मैले बिहा गरेर लिएर जान्छु भन्ने सोचिरहेको हुन्छ।
हजुर।
केटीले चाहिँ के भन्छ भने म यो साल जाँदिनँ, अर्को साल जानेछु, किनकि मेरो घरबाट पनि यो साल होइन, तिमीलाई अर्को साल बिदा गर्नेछु भनेर उसलाई माइती पक्षले पनि बोलिरहेको हुन्छ। त्यसले गर्दा तपाईँ अहिले फर्किनुहोस्, म अर्को साल आउनेछु भन्छ। केटाले चाहिँ हुँदैन, म यही सालै तिमीलाई लिएर जानेछु भन्ने छ गाना चाहिँ।
भनेपछि लाहुरेले लाने कोसिस गर्छ, केटीले चाहिँ पछि भनिरहेको हुन्छ।
हजुर हजुर।
कसरी उतार्ने कोसिस गर्नुभयो तपाईँले?
त्यही मैले जसरी भने त्यसरी नै उतार्न खोजिरहेको छु। मैले जब लाहुरे आउँछ, लाहुरे आएपछि केटीसँग अब देखभेट हुन्छ, भेट भएपछि अब यो माहौलमा लाहुरे नाचिरहेको हुन्छ।
हजुर।
नाच्दा नाच्दै अब दुईजना बिचमा यो कुराहरू भइरहेको हुन्छ, लाहुरे र केटीसँगको संवाद गइरहेको हुन्छ। अनि त्यही संवाद सँगसँगै उहाँहरूलाई अनि लाहुरेले लिएर जानेछ यसमा।
पछिल्लो समय तपाईँ कोरियोग्राफर र निर्देशनमा निकै व्यस्त हुनुहुन्छ। आधुनिक गीत गर्दा र यो तिजे गीत गर्दामा के फरक पाउनुभयो?
यस्तो आधुनिक गीतहरू भनेको हामीलाई अब त्यही त हो नि, एउटा लोकेसन खोज्दै हिँड्न अलिक गाह्रो हुन्छ होइन।
हजुर
तिजको गीत चाहिँ एउटै स्टेजमा, एउटै ठाउँमा गर्ने कारणले, तर तिजको गीत फेरि एकदम गाह्रो छ, किनकि समूहहरू बटुल्न एकदम गाह्रो छ होइन।
हजुर,
सबैजनाले त्यति भने जस्तो टाइम दिनुहुन्न, कहिलेकाहीँ काम गर्दा गर्दै उहाँहरू फेरि उठेर जानुहुन्छ, एकदम गाह्रो छ यो ग्रुपको काम गर्न चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्। अब तिमीले पनि यता लानुपर्छ है, यसरी, बुझ्यौ? ढोका खोलिदिने कि, बुझ्यौ?
यति बेला यो सुटिङको ब्रेकपछि फेरि पनि तयारी रहेको छ र आजको मोडल अनि मुख्य अधिकारीजी यहाँ हुनुहुन्छ। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। ठिकै छ।
आज यो सुटिङमा निकै व्यस्त हुनुहुन्छ तपाईँ।
आज बिहानैबाट व्यस्त नै हो।
भनेपछि तपाईँ यसरी यो क्षेत्रमा लाग्नुभएको कति भयो?
म हुन त यो क्षेत्रमा पहिलेदेखि नै म स्टेज कार्यक्रम गर्थेँ, लगभग 10-12 वर्ष भयो भन्ने नै हुन्छ।
हजुर, ए 10-12 वर्ष भयो तपाईँ लाग्नुभएको?
म यो पहिला स्टेज कार्यक्रम गर्थेँ, अहिले चाहिँ यो क्षेत्रमा त्यही 1-1.5-2 वर्ष जति भयो।
ए
अहिले आउँदाखेरि नि अब पेसै नै भन्न मिल्छ, पेसा नै भन्छु मैले। अहिले मैले बिचमा 4-5वटा म्युजिक भिडियो पनि गरेँ।
हजुर
त्यसमा पनि अब यो कला क्षेत्र म 10-12 वर्ष भयो स्टेज प्रोग्राम गर्दै आएको। नारायणी कला मन्दिरमा म डान्स प्रोग्राम गर्थेँ, त्यसपछि बिचमा अलिक ग्याप भयो।
हजुर
तर यो कला क्षेत्र चाहिँ मान्छेलाई कहिले पनि नमर्ने रहेछ। त्यसमा पनि अहिले 2 वर्ष अगाडिदेखि नै म म्युजिक भिडियोमा लागिरहेको छु र अहिले एउटा मुभी पनि बनाउँदैछु।
हजुर
अहिले हाम्रो साथीहरूको टिम मिलेर साली कसको भेनाको भन्ने फिल्म निर्माताको रूपमा म बनाएको छु।
हजुर
हामी साथीहरूको टिमले यो अब सबै तयारी भइसकेको छ।
हजुर
यो भदौ 29 गते नेपालभरि नै हलहरूमा चल्ने तयारीमा छ।
हजुर। हुन्छ सर, तपाईँको साली कसको भेनाको सफलताको शुभकामना। हस्, धन्यवाद।
हजुर, धन्यवाद।
1 2 3 4। एउटा खुट्टा ला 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 ला। के यस्तो हुन्छ, यस्तो हुनु पऱ्यो। भगाएर जानु।
यतिखेर हामी आजको यस गीतका मोडल र मेकअप दुवैजना हुनुहुन्छ, दुवैजना बहिनीहरूसँग कुराकानी गर्न लागिरहेको छौँ। के छ बहिनी हालखबर?
सबै ठिक छ।
आजको यो सुटिङमा निकै व्यस्त हुनुहुन्छ है?
हल्का।
तपाईँ यसरी यो क्षेत्रमा लाग्नु भएको छ, कति भयो यसरी लाग्नुभएको?
म डान्स गर्न थालेको चाहिँ 5-6 वर्ष भयो।
हजुर,
अनि यही क्षेत्रमा भनेर अब लागेको भन्नुपर्दा चाहिँ 3-4 वर्ष।
3-4 वर्ष भयो। कसरी लाग्नुभयो? रहरले लाग्नुभयो कि आफ्नै रहरले हो?
मेरो रहरले हो। अँ।
तपाईँ सुटिङमा हिँड्दा अब विभिन्न ठाउँमा जानुपर्छ होइन, कुनै बेला रात पनि बस्नुपर्ने हुन्छ, अनि घरबाट के कस्तो सपोर्ट छ तपाईँहरूको?
घरमा चाहिँ पहिला भनेर जानुपर्छ, त्यसपछि त्यस्तो उ गर्नुहुन्न।
हजुर
अब गुरु हुनुहुन्छ नि त साथमा, त्यस्तो अब गुरु भनेको बुवा जस्तै भइहाल्यो, अनि त्यति टेन्सन हुन्न।
हजुर।
अनि घरबाट सपोर्ट।
भनेपछि घरबाट सपोर्ट, फुल सपोर्ट छ तपाईँको। यतापट्टि हुनुहुन्छ मेकअप म्यान बहिनी हुनुहुन्छ, नाम के अरे बहिनी तपाईँको?
सुनिता खड्का।
सुनिता खड्का। अनि तपाईँ यसरी मेकअप म्यानमा हिँड्नुहुन्छ, तपाईँलाई कसरी रहर लाग्यो यो?
मलाई त एकदम सानैबाट एकदम इन्ट्रेस्ट हो, भाँडाकुटी खेल्दा नि म ब्युटिसियनै बनेर खेल्थेँ।
हजुर
अनि यो क्षेत्रमै लागेँ, मतलब मेकअप गरेको, मतलब ब्युटिसियन भएकै 5-6 वर्ष भइसक्यो।
हजुर,
अनि त्यही भएर
घरबाट पनि सपोर्ट छ तपाईँलाई?
एकदम फुल्ली सपोर्ट।
हुन्छ, तपाईँको आगामी दिनहरू होइन भविष्य उज्जवल होस्, सफलताको शुभकामना र तपाईँलाई पनि धेरै धेरै शुभकामना छ सफलताको लागि। हस्, धन्यवाद।
अगाडि आऊ, पछाडि जाऊ, ताली साइडमा जाऊ। ठिक छ होइन अहिले? पसिना नानी, पसिना पसिना।
यता हाम्रो कोरस डान्सर बहिनीहरू हुनुहुन्छ। के छ बहिनी अब फोटो खिचिदिने?
फोटो खिचिदिनु न। युट्युबमा।
त्यताबाट जानुभन्छ, त्यहाँ यतिबाट जानु।
हाम्रो आजको यस गीत सुटिङका क्यामेराम्यान हुनुहुन्छ लक्ष्मण घिमिरेज्यू। लक्ष्मणजी, व्यस्त हुनुहुन्छ, कस्तो भइरहेछ तपाईँलाई अहिले?
हजुर, हल्का अलिअलि काम राम्रै भइरहेछ।
यो आधुनिक गीतहरू सुटिङ गर्दा र यो तिजको गीत सुटिङ गर्दामा कतिको फरक पाउनुभयो, के कस्तो अनुभव सुनाइदिनु न?
अब धेरै फरकै छ यसमा चाहिँ।
धेरै फरक।
अघि नै अब आधुनिक गीतमा आउटडोर हुन्छ होइन, तिजे गाना प्रायः जसो सबै इन्डोरै हुन्छ होइन।
हजुर
इन्डोरमा शीतलमा आनन्द छ काम गर्न पायौँ हामीले।
हजुर।
आउटडोरमा त अब उही त हो नि, अब गर्मी छ चितवनको खटाइ हुन्छ।
आज अलिक शीतल भइरहेको छ।
आज मजाले आनन्द छ।
यो सुटिङमा अहिले कस्तो भइरहेछ तपाईँको क्यामेराको हिसाबले हेर्दाखेरि अहिले छायाङ्कनको हिसाबले राम्रो भएको?
क्यामेराको हिसाबले गर्दा धेरै राम्रो भइरहेको।
हस्, धन्यवाद।